नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा सडकबाट त्रिशुली किनारमा खसेको ट्रकका चालक सम्पर्कविहीन भएका छन्। ट्रक पानी बाहिर किनारामा रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार चालक एम बहादुर घलेको मोबाइल स्विचअफ छ। घटनास्थल पुगेर फर्कँदै गरेका रिजालले भने चालक सम्पर्कमा छैनन्, घटना शंकास्पद देखिएको छ। दुर्घटनाको अवस्था हेर्दा चालक नदीमा नभएर बाहिर सम्पर्कविहीन भएको हुन सक्ने उनको भनाइ छ। यातायात कार्यालय मार्फत ट्रक धनीको पहिचान गरेर चालक खोजी कार्य भइरहेको उनी बताउँछन्। ना 6 ख 6283 नम्बरको ट्रक भैरहवाबाट सूर्यमुखी तेल बोकेर ललितपुरतर्फ जाँदै गरेको थियो। ट्रकमा 2225 कार्टुन तेल लोड गरिएको थियो। ट्रक आज बिहान सडकबाट झन्डै 100 मिटर तल त्रिशुली किनारामा खसेको हो। ट्रकका चालक र सहचालकको खोजी भइरहेको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय मुगलिनको टोली पुगेको उनले बताए। यसअघि असार 28 गते सिमताल क्षेत्रबाट दुईवटा बस त्रिशुली नदीमा खसेको थियो। बसका 62 जना यात्रुहरूमध्ये 24 जनाको मात्र शव भेटिएको थियो।